पोका 100 रुपियाँ, यहाँ माइकिङले बोलिहाल्छन्।
मायाक्लिङले बोल्छ।
हजुर।
बदाम सदाम भयो भने पनि बदाम सदाम भनेर सबै मायाकले बोल्छ।
हजुर, बदाम कुरुम कुरुम बदाम भन्छौँ।
कोरोनाको बेला के गरौँ के गरौँ भनेर छटपटेका झापाका दिपक शाह आज कागती व्यवसायबाट मनग्गे आम्दानी गर्दैछन्। साइकलबाट सुरु गरेका दिपकले यो व्यवसाय आज सफारी, त्यो पनि आफ्नै पैसामा खरिद गरेर अहिले झापाका विभिन्न ठाउँमा सफारीका वरिपरि कागती, बदाम, सुन्तला राखेर चाहिँ यो व्यवसाय गरिराख्नु भएको छ। मेहनत गर्दा जे पनि हुन्छ भन्ने एउटा उदाहरण छ उहाँबाट, तर लाज सरम भने मान्नु हुँदैन। कर्मलाई जहिले निरन्तरता दियो भने त्यो काम जहिले पनि सफल हुन्छ भन्ने दिपकको सोचाइरहेको छ। आज झापाका दिपक शाहले गर्नुभएको यो एउटा व्यवसाय हामी तपाईँलाई देखाउँदैछौँ। दैनिक 200 रुपियाँ कमाउने दिपक आज मन्थली 50,000 भन्दा धेरै कमाउन सक्ने भएका छन्। साइकलबाट सुरु गरेका कागती व्यवसाय आज कागती मात्रै होइन, सुन्तला, बदाम, अदुवा, लसुन सबै कुराहरू सफारीका वरिपरि बाँधेर झापाका विभिन्न कुना कुनामा बजार आउन नसक्नेहरूका लागि घर घरमा पुर्याउँदैछन् र मनग्गे आम्दानी पनि कमाउँदैछन्। विदेश भनेर सोचेको थिएँ, पासपोर्ट च्यातेर आज मैले यो व्यवसाय गरेँ भन्ने दिपकसँग गरिएका यी कुराकानी आज यो भिडियो मार्फत देखाउँदैछौँ। यो भिडियो मन पर्यो भने धेरै सेयर गरिदिनु होला। झापाका विभिन्न ठाउँमा पुग्ने दिपकलाई तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला। अनि यो भिडियो एउटा प्रेरणाका रूपमा पनि हामी सम्प्रेषण गर्दैछौँ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नमस्कार दर्शकवृन्द, एउटा यो सफारी मेरो अगाडि छ अनि वरिपरि सुन्तला अनि चाहिँ कागतीहरू राखिएको छ। यो चाहिँ एउटा मेहनत गर्ने युवा दिपक शाहको एउटा कर्मको यो
केटाकेटीको छेउमै बसौँ, बुढीको छेउमा बसौँ, न विदेश गयो भने बुढीलाई तनाव हुन्छन्। अनि यतै के गरौँ, नेपालमै के गरौँ भनेर आश गरेर अनि साइकल लिएर हिँड्यौँ कृषिचोकतिर। कृषिचोकदेखि एउटा यसो कागती उठाएर पोका पोका बनाएर बेच्न थालेँ।
व्यापार राम्रै भयो त्यतिखेर।
त्यतिखेर व्यापार राम्रै भयो लकडाउनमा, त्यसै पल्क्यौँ।
आजभन्दा लगभग 5-6 वर्ष अगाडिबाट सुरु गर्नुभएको यो पेसा, कागती बेच्ने पेसा सुरु गर्नुभएको थियो। आज आएर साइकलमा पेलेर बिहानदेखि साँझसम्म कागती बेच्ने दिपक शाह आज सफारी आफ्नै पैसाले सफारी किनेर महिनाको 50,000 लगभग सेभ गर्नुहुन्छ।
दिनको 7-8 हजार रुपियाँ व्यापार गर्छु।
7-8 हजार व्यापार गर्नुहुन्छ।
मिहिनेत गर्दा हुन्छ।
यो सिटी आफैले किन्नु भएको हो यो?
हजुर,
कि लोनमा हो कि के छ, कि आफै किन्नु भएको कि पैसाले नै?
आफै किनेको।
अब यसको लोन छैन?
लोन छैन यसको, क्यासमै किने।
क्यासमा किन्नु भएको हुन्छ।
हजुर, त्यस्तै 50-60 हजार रुपियाँ जतिकै।
त्यसमा परिवारलाई 50-60 हजार हुन्छ। त्यो पनि आफ्नो परिवारसँग बसेर दुःख सुख काटेर मेहनत गर्दा जे पनि हुन्छ। म तपाईँलाई देखाउँछु, यही ठाउँमा एक बोरा कागती बोकेर हिँड्ने आज दिपक दाई आज कागती, सुन्तला, अदुवा, लसुन जे जे भेट्नुहुन्छ यो ठाउँमा राखेर बिहानदेखि झापाका विभिन्न ठाउँमा पुग्नुहुन्छ। अनि दाईले गरेको यो कर्मलाई आज मलाई देखाउन मन लाग्यो। यो भिडियोले चाहिँ यो अरूलाई पनि प्रेरणा मिलोस्, काम गर्न केही होस्, काम गर्न लजाउनु हुँदैन भन्नुहुन्छ। आज काम गर्न नलजाउँदाखेरि आफ्नै पैसाले सफारी किन्नुभयो अनि आफै आफ्नै सामानहरू अहिले बोकेर हिँड्नुहुन्छ। बिहानै 7 बजीतिर 5 बजीतिर कृषिचोक जानुहुन्छ अनि कागती ल्याउनुहुन्छ, सुन्तला ल्याउनुहुन्छ, के के सामान बेच्ने हो उहाँले लिएर आउनुहुन्छ अनि बिहानदेखि बेलुकासम्म बेच्नुहुन्छ र बेलुका आउँदाखेरि घरमा ट्याक्क परिवारसँग बस्न पायो। दुईजना छोराछोरीलाई पढाएर लेखाएर परिवारसँग बसेर आज मेहनत गर्ने दिपक दाईले यो अवस्थासम्म पुग्नु भएको छ। दिपक दाईबाट तपाईँहरूले पनि कागती सुन्तला खानु भएको छ भने ट्याक्क कमेन्ट गरिदिनु होला। अनि दाईले गरेको मेहनतलाई आज हामीले देखाउने कोसिस गऱ्यौँ।
मेरो नाम दिपक शाह हो।
दिपक शाह, यो कागतीहरू सुन्तलाहरू बोकेर हिँड्नु हुँदो रहेछ, कहिलेदेखि सुरु गर्नुभएको थियो?
हजुर, म यो व्यापार लकडाउनदेखि सुरु गरेको थिएँ।
हजुर।
लकडाउनदेखि साइकलमा कागती बेच्दै, अनि साइकलमा बेच्दा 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 फेरि अब बिस्तारै पैसा कमाएँ, अलिअलि कमाएर जोडेर अनि एउटा सिटी निकालेको छौँ।
हजुर। हजुर हजुर।
सिटीमा अब म सुन्तला, कागती, बदाम, अकबरे खुर्सानी जे जे पाइयो त्यही अदुवा के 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 खद्रा खुद्रो हालेर यसो गाउँ गाउँ डुलेर बेच्छौँ।
हजुर हजुर।
अलिअलि भइहाल्दो रहेछ।
दुईजना नानी छ, दुईजना नानी खुसी नै छ, परिवार छ।
सुरुमा चाहिँ तपाईँले कसरी सोच्नुभयो म यही गर्छु भनेर? धेरै युवाहरू तपाईँहरूको उमेरका त विदेश जान्छन् नि होइन?
अनि विदेश जाने यसो आश चाहिँ गरेको थिएँ। अनि त्यहाँ भएर अब यहाँ यसो आएर अब केटाकेटीको छेउमै बसौँ, बुढीको छेउमा बसौँ, न विदेश गर्ने बुढीलाई तनाव हुन्छन्। अनि यतै के गरौँ, नेपालमै के गरौँ भनेर आश गरेर अनि साइकल लिएर हिँड्यौँ कृषिचोकतिर। कृषिचोकदेखि एउटा यसो कागती उठाएर पोका पोका बनाएर बेच्न थालेँ।
व्यापार राम्रै भयो त्यतिखेर?
त्यतिखेर व्यापार राम्रै भयो लकडाउनमा। त्यसो पल्क्यौँ, पल्किँदा पल्किँदा बिस्तारै गर्दा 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 अझै अब आइटम थप्दै गएँ।
हजुर हजुर
अनि त्यसमा अब यो गर्न थालेँ, सिटी निकालेर सिटीमा अब कागती, सुन्तला जे जे भेटिन्छ।
हजुर, जे जे भेटिन्छ त्यही त्यही लिएर जानुहुन्छ।
हजुर हजुर,
अहिले तपाईँ के भन्छ यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ? यो व्यवसाय राम्रो छ, एकदमै खुसी हुनुहुन्छ?
म ह्याप्पी छु, म ह्याप्पी छु, खुसी छु। मेरो परिवार पनि खुसी छ, भइरहेछ, चलिरहेको छौँ।
हजुर, दुईजना नानीलाई बोर्डिङ पढाउनु हुँदैछ।
दुईजना नानी बोर्डिङ पढ्दैछ, एकजना छोरा छ, एकजना छोरी छ।
हजुर, यो व्यापार चाहिँ स्वदेशमै गर्दा पनि हुँदो रहेछ भन्ने लाग्यो।
हुन्छ।
हुन्छ नै।
हजुर,
जस्तो धेरैजनाहरू यो यत्रो धेरै सामानहरू लिएर तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ? झापाको कुन कुन ठाउँ पुग्नुहुन्छ?
झापाको चन्द्रगुडी बजार पुग्छौँ, यता चाराली बजार पुग्छौँ, अनि यता संसरे बजार, अनि यता राजगढ बजार, अनि दाइबारी बजार, घैलाडुबा बजार, यता झापाभरि नै घुम्छौँ।
हजुर, झापाभरि नै घुम्नुहुन्छ।
हजुर
पहिला साइकलमा पनि त्यसरी नै हिँड्नुहुन्थ्यो?
हजुर, त्यसरी नै हिँड्थ्यौँ। ठाउँ ठाउँ चिनजान भइसकेको छ, कागती किन्छन्, होटल होटलमा किन्छन्, अनि त्यहीँ अब त्यस्तै चिनजान भएको ठाउँमा जान्छौँ।
हजुर हजुर, यो फोनहरू पनि गर्छन् अहिले सामानहरू चाहियो भनेर मगाउँछन्?
यसो बेला बेला फोन गर्छन् मलाई, यसो 5 पोका कागती चाहियो, 3 पोका चाहियो यसो भनेर अर्डर पनि हुन्छन् ठाउँ ठाउँमा, अनि ठाउँ ठाउँमा पुऱ्याइदिन्छु।
अर्डर पनि पुर्याउनुहुन्छ? हजुर, ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ।
हजुर
यो अगाडि कागतीहरू भनेर आफै बोलेर यसरी लिएर जाँदाखेरि कहिलेकाहीँ चाहिँ सबै साथीहरू विदेश गएका हुन्छन् होइन?
हजुर,
तपाईँ के भन्छ, तपाईँलाई पनि यो सम्झिँदा बेला बेला विदेश जाउँ जस्तो लाग्छ कि लाग्दैन अहिले?
यसो अहिले चाहिँ विदेश जान त्यस्तो के लागेको छैन, पहिला चाहिँ लाग्थ्यो। अनि अब व्यापार गर्दा थालेँ, व्यापारमै भइरहेछ, अब किन विदेश जाने, यतै भइरहेछ नेपालमै।
हजुर, यो कागतीहरू यो झुन्ड्याउनु भएको छ नि, मलाई एकचोटि देखाउनु न यो कसरी पोका पर्छ यो भनिदिनु।
यो 100 रुपियाँ पोका सुन्तलाको 1 केजीको पोका बनाएको छौँ।
हजुर हजुर,
यो कागतीको पोका 100 रुपियाँ, यहाँ माइकिङले बोलिहाल्छन्।
मायाक्लिङले बोल्छ।
हजुर
बदाम सदाम भयो भने पनि बदाम सदाम भनेर सबै मायाकले बोल्छ।
हजुर, बदाम कुरुम कुरुम बदाम भन्छौँ, भुटेको बदाम, कुरुम कुरुम बदाम, यो पोका पोका बनाएर झुन्ड्याएको छौँ।
कुरुम कुरुम बदामहरू भन्।
बजारको साइडमा गएर कहीँ उभिन्छौँ, आफै किन्छन् मान्छेहरू।
हजुर, आफै किन्छन् नै। तपाईँले यो कहाँबाट ल्याउनुहुन्छ यी सामानहरू चाहिँ?
यो बिर्तामोड कृषिथोकदेखि लिएर आउँछौँ।
कृषि थोकबाट, कृषि थोकमा आउँछ अनि त्यहाँबाट तपाईँहरूले बोरा बोरा लिएर आउनुहुन्छ।
हजुर, मन्डी। हजुर, त्यहाँदेखि बोरा बोरा लिने, अनि त्यो पखाल पखाल गरेर पोका पोका बनाएर अनि यसो बेच्छौँ।
हजुर, यो यसो दैनिक तपाईँहरू कति पोका जति बेच्नुहुन्छ थाहा हुन्छ नि त होइन? अनुमान यतापट्टि आएर यता हेरिदिनु न। हजुर, दैनिक कति पोका जति बेच्नुहुन्छ यिनीहरू? अहिले त टन्नै लिएर हिँड्नु भएको रहेछ।
सुन्तला, हजुर, सुन्तला कागती यसो दिनको मेरो 70 पोका 80 पोका यसो बेच्छौँ।
तपाईँहरू बोरा बोरा ठेक्कै लिनुहुन्छ?
हजुर, बोरै किन्छौँ, बोरामा किनेर छानछुन गरेर अनि त्यो पोका बनाएर बेच्छौँ।
हजुर, पोका बनाएर बेच्नुहुन्छ। सुन्तलाको पनि त्यही हो?
सुन्तला पनि पोका बनाउँछौँ, सुन्तलाको पोका बनाउँछौँ, कागतीको पोका बनाउँछौँ,
हजुर, अनि यति बेच्दा एक बोरा 70 पोका बेच्दाखेरि कति नाफा आउँछ? अलिअलि नाफाहरू आउँछ। दैनिक कति जति व्यापार हुन्छ तपाईँको?
अलिअलि भइहाल्छ। दिनको 7-8 हजार रुपियाँ व्यापार गर्छु।
7-8 हजार व्यापार गर्नुहुन्छ।
हजुर हजुर,
अनि 7-8 हजार व्यापारबाट साउहरू तिरेर
सबै तिरेर 1-2 हजार रुपियाँ छुट्याइहाल्छौँ, आउँछ 1500 2000, मेहनत गर्दा हुन्छ।
1-2 हजार नाफा आउँछ। भनेपछि मेहनत गर्दाखेरि हुन्छ। यो सिटी आफैले किन्नु भएको हो यो कि लोनमा हो कि के छ, कि आफै किन्नु भएको कि पैसाले नै?
हजुर, म आफै किनेको,
अब यसको लोन छैन,
लोन छैन यसको, क्यासमै किनेको।
क्यासमा किन्नु भएको।
हजुर
यो पहिला साइकलमा कुदाउँदा चढ्दा होइन, आउनु न यतापट्टि, साइकलमा कुदाउँदाखेरि र अहिले सफारीमा जाँदाखेरि कतिको सहज अप्ठ्यारो कति के हुँदो रहेछ?
हजुर, सफारीमा अब त्यस्तो अप्ठ्यारो लाग्दैन, सहज भएको छ।
साइकलमा चाहिँ कतिको अप्ठ्यारो थियो?
साइकलमा साइकल पेल्नु पर्थ्यो, अनि गर्मी हुन्थ्यो, जाडोमा जाडो हुन्थ्यो, अनि पानीमा त्यस्तो पाइएन व्यापार गर्न।
हजुर,
अब सफारीमा त पानी, गर्मी, ठन्डा यस्तै हो, चल्छ जाडोमा पनि।
त्यसो त्यो हुँदा चाहिँ एकदमै सहज भयो होइन?
हजुर हजुर हजुर,
भनेपछि सफारीमा चलाउन एकदमै सहज।
एकदमै सहज भयो।
अनि लगभग तपाईँको मन्थली अब त्यही हिसाबले गर्दाखेरि 60,000 जति बचाउनुहुन्छ त्यसमा परिवारलाई
त्यस्तै 50-60 हजार रुपियाँ जतिकै।
50-60 हजार हुन्छ। आम दर्शक, आम युवाहरूले हेर्नु हुँदैछ के तपाईँको कामबाट, ती युवाहरूलाई के भन्नुहुन्छ, केही छ भन्ने सल्लाहहरू?
हजुर। सल्लाह यसो छ, के भनौँ, स्वदेशमै काम गर्नु, स्वदेशमै गर्दा लाज नमानी भने यता पनि गर्दा हुन्छ, नेपालमै गर्दा हुन्छ।
स्वदेशमै काम गरौँ। हजुर,
अनि लाज नमानिकन।
लाज चाहिँ मान्नुहुन्न। सुरु सुरुमा तपाईँलाई यसरी यो कागतीहरू योहरू लिएर हिँड्दाखेरि कतिको लाज लाग्यो पहिलोचोटि लिएर हिँड्दाखेरि?
सुरुवातमा त अब त्यस्तै त्यस्तै लाज त लाग्यो, हेर्छन् के भन्छन्, कागती साइकलमा बोकेर मुखमा कराएर कागती लिनु, अनि लाज त लाग्यो।
मान्छेले हेर्छन् के भन्छन् भनेर होइन?
फेरि पल्क्यौँ, अनि बिक्दै गयो बिक्दै गयो, बेच्दा बेच्दा पल्क्यौँ पल्क्यौँ, अनि गर्न थालेँ, लाज पनि हरायो।
अनि एकदमै राम्रो। अहिले त लाज पनि हरायो नि।
हजुर।
जुन मेहनतले आफूलाई पछुतो नहोस्, अझ काम गर्ने प्रेरणा बनोस् भन्दै यो भिडियो मैले झापाबाट सम्प्रेषण गरेँ। झापाका दिपक शाहले गरेको यो कर्मलाई आज मैले तपाईँलाई देखाएँ। अहिले यही सफारी उहाँले बनाउनु भएको छ। पहिला साइकलबाट सुरु गर्नुभएको थियो, आज सफारी भन्नुहुन्छ मेहनत गर्न सकेँ भने भोलि म सानो गाडी किनेर पनि झापाभरि भन्दा पनि धेरै ठाउँमा यही सामान बेच्न पाऊँ भनेर। यो भिडियो तपाईँहरूका लागि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।